वेबसाइट र सेटेलाइट मार्फत हामीलाई हेरिरहनुभएका दर्शक र देशका विभिन्न रेडियो स्टेसनहरूबाट हामीलाई सुनिरहनुभएका आदरणीय श्रोता, कार्यक्रम अर्थ सरोकारको यो नयाँ श्रृङ्खलामा तपाईँलाई धेरै धेरै स्वागत छ। म सुरज प्याकुरेल। दर्शकहरू, कार्यक्रम अर्थ सरोकारमा हामी विशेषतः आर्थिक मुद्दाहरूमा केन्द्रित रहने गर्दछौँ र नेपाली पुँजी बजारदेखि कुनै पनि विषयलाई आर्थिक कोण दिएर हामी हाम्रो कार्यक्रममा प्रस्तुत गर्ने जमर्को गरिरहेका हुन्छौँ। आजको श्रृङ्खलामा भने हामीले विशेषतः साना व्यवसाय वा भनौँ स्वरोजगार को विषयलाई उत्थान गर्ने प्रयास गरिरहेका छौँ र आजको श्रृङ्खलामा हामी विशेषतः हस्तकला व्यवसाय, यसका अवसर, चुनौती लगायतका विविध विषयमा चर्चा परिचर्चा गर्ने प्रयास गरिरहेका छौँ। आजको श्रृङ्खलामा हामीसँग युबी घिमिरे हुनुहुन्छ। उहाँ हस्तकला व्यवसायी हुनुहुन्छ, साथै स्वरोजगार सम्बन्धी वा साना व्यवसायी सम्बन्धी जानकार हुनुहुन्छ। उहाँसँग हामी विशेषतः साना व्यवसाय, स्वरोजगारमूलक व्यवसाय वा विशेष गरी हस्तकला व्यवसायका अवसर र चुनौतीबारे खास संवाद गर्ने प्रयास गरेका छौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ युबीजी।
धन्यवाद।
सुरुमा हामी हस्तकला व्यवसायबाट नै जोड्यौँ। आजको दिनमा लगभग सबै कुरा प्लास्टिकरण भइरहेको परिप्रेक्ष्यमा वा भनौँ ससाना कुराहरू पनि इम्पोर्ट भइरहेका बेलामा तपाईँहरू हस्तकलालाई प्रमोट गर्नुपर्छ भनेर लागिरहनु भएको छ। यसको बजारको स्थिति के छ?
वास्तवमा नेपालमा हस्तकलाको एउटा बजार आफैमा चुनौतीपूर्ण र आफैमा सम्भावना बोकेको व्यवसाय हो। यो प्रत्येक गाउँघर, टोल, बस्ती, समाज हुँदै एउटा राष्ट्रलाई चाहिँ नि आत्मनिर्भर बनाउने व्यवसायको रूपमा र आफ्नो देशलाई स्वरोजगारका चाहिँ नि धेरै क्षेत्रहरूमा यसले सिर्जना गर्ने गरी एउटा चाहिँ नि सञ्चालित भएको व्यवसाय हो। यसले चाहिँ नि देशलाई चाहिँ नि आत्मनिर्भर बनाउनको निम्ति यसले धेरै महत्त्वपूर्ण भूमिका खेलेको छ र खेल्छ। यसमा चाहिँ राज्यले अलि हामीलाई प्रोटेक्सन नगरेको हो कि भन्ने हामीलाई महसुस भएको छ, भान भएको छ, तर त्यो सम्बन्धी नलेज नभएर पनि हुनसक्छ।
जस्तो आज हरेक कुरालाई सहजीकरणको माध्यमबाट हेर्ने गरिन्छ, जस्तो हामीले हातले बुनेका वा बनाएका सामानहरू जो सजिलै वा सस्तोमा जो इम्पोर्ट भएर आउँछन्, उनीहरूसँग प्रतिस्पर्धा गर्न गाह्रो भइरहेको छैन?
डेफिनेटली गाह्रो भएको छ। यो चाहिँ राज्य सञ्चालन गर्ने प्रमुख व्यक्तिहरूले अथवा राज्यको चाहिँ नि मूल चाबी लिनेहरूले बुझ्नुपर्ने कुरा हो। हामी स्वदेशमै लगानी गरेका छौँ, स्वदेशी सामानहरू 90% हामीले प्रयोग गरेका छौँ र स्वदेशी बजार पनि धानेका छौँ र विदेशी बजारसँग पनि हामीले पहुँच पुर्याएका छौँ। तर यसमा विडम्बना भन्नुपर्छ, स्वदेशी सामानहरूलाई सरकारले चाहिने हात्ती व्यवसायहरूलाई कर अलि बढी लगाउने र विदेशबाट आयात गर्ने सामानहरूलाई कर छुट गरिदिनाले हामी विदेशी उत्पादित सामानहरूसँग प्रतिस्पर्धा गर्न गाह्रो भएको डेफिनेटली छ।
जस्तो आजको दिनमा चाहिँ हस्तकलाका सामानहरूमा झन् बढी कर लागेको अवस्था हो।
डेफिनेटली।
त्यो चाहिँ एक्सपोर्ट गर्दाखेरि कि इन्टरनली बेच्दा पनि त्यो बढी कर लाग्छ?
इन्टरनल बेच्दा पनि जति हामीले चाहिने 90% त कच्चा पदार्थहरू स्वदेशमै उत्पादन हुन्छन् र स्वदेशबाटै हामीले गरेका हुन्छौँ। त्यसमा चाहिँ विदेशबाट आउने हस्तकलाका सामानहरूमा चाहिँ कर बढी छुट गरिदिने र स्वदेशबाट उत्पादित भएको चिजहरूलाई विदेशमा निर्यात गर्दाखेरि चाहिँ अलिक कर बढी लगाइदिनाले पनि हामीले विश्व बजारसँग प्रतिस्पर्धा गर्न गाह्रो भएको।
त्यसो भन्दा चाहिँ बाहिरका मान्छेहरू बाहिर हाम्रा प्रडक्टहरू जान सकेनन्,
जान सकेका छैनन् अथवा जान सके तापनि असाध्यै महँगो भएर गएका छन्, जसले महँगो हुने बित्तिकै त्यो खरिद गर्न पक्कै पनि मान्छेलाई सस्तोतिर नै ध्यान जाने हुन्छ, जसले गर्दाखेरि अहिले हामीलाई गाह्रो महसुस भएकै छ।
त्यसो तपाईँहरूका विशेष ग्राहकहरू चाहिँ पर्यटक मात्रै हुन्छन् वा आन्तरिक रूपमा पनि देशमा चाहिँ धेरैजनाले तपाईँहरूको सामान उपभोग गरिरहनु भएको छ?
होइन, त्यो त किनभने नभए त ह्यान्डिक्राफ्ट भन्ने बित्तिकै प्रत्येक घर घरमा प्रयोग भएका हुन्छन्। प्रत्येक घर घरमा अब यो बच्चाहरूलाई प्रयोग हुने सामानहरू हुन्छन्, हामीले प्रयोग गर्ने सामान पनि हुन्छन्, स्वदेशी पनि हुन्छन्, विदेशी पनि हुन्छन्। विशेष गरी लक्षित चाहिँ विदेशीलाई चाहिँ आधार मानेर गरिएको हुन्छ, तर स्वदेशी पुँजीको चाहिँ यसले प्रवर्धन गरेको अभियसली नै हुन्छ।
त्यस्तो सामानहरू चाहिँ के के हुन्छ तपाईँको जेनरली?
अब हाम्रो जेनरली सामानहरू चाहिँ विशेष गरी हामी एउटा अगरबत्ती पनि प्रोडक्सन गरिरहेका छौँ। विशेष गरी अगरबत्तीको मार्केट हेर्ने हो भने स्वदेशमै पनि त्यसको चाहिँ 90% मार्केट छ भने उत्पादन कच्चा पदार्थहरू पनि स्वदेशमै 90% छन्। त्यसमा 10% मात्रै विदेशबाट हामीले आयात गर्छौँ। त्यो 10% भनेको चाहिँ त्यसको पर्फ्युम मात्रै आयात गर्ने काम गर्छौँ। तर त्यही पर्फ्युममा चाहिँ सरकारले 90% कर लगाइदिन्छ र स्वदेशमा उत्पादन भएका चिजहरू जसरी कच्चा पदार्थहरू बाहिर इन्डियाबाट पनि आइरहेको छ, त्यसमा चाहिँ सरकारले कर छुट गरिदिन्छ। एउटा त्यो छ भने अर्को हामी कहाँमा विदेशमा जाने सामानहरू चाहिँ बिट्स मालाहरू पनि प्रोडक्सन हुन्छन्। जस्तो यो बच्चाहरूले प्रयोग गर्ने अथवा घर घरमा यो सपिङ सेन्टरहरूमा प्रयोग हुने यो खेलौनाहरू, टेडी बियरहरू पनि हामीसँगैबाट प्रोडक्सन हुन्छन्। यो हामीले गाउँघरमा चाहिँ जसरी त्यो गहुँ हामीले भन्छौँ, त्यसलाई इङ्ग्लिसमा इष्ट पनि भन्छौँ हामीले। त्यो गाईलाई खुवाउने गहुँको डाँठबाट चाहिँ हामीले, पराल होइन, त्यसलाई छवाली भनिन्छ।
पराल, छुवाली, छुवाली।
छवालीबाट चाहिँ विशेष गरी विभिन्न डिजाइनका तपाईँ हाम्रा रूपरेखाका चाहिँ आकृति भएका पिक्चरहरू निर्माण हुन्छन्। ती पिक्चरहरू नेपालको म्याप पनि हुन सक्छन्, अरू जुनसुकै पनि हुन्छन्। त्यो स्वदेशमै पनि त्यसको बजार छ भने विदेशमा पनि त्यसको माग चाहिँ उच्चतम भएको छ। त्यो चिजहरू यस्तो गर्दाखेरि चाहिँ सरकारले चाहिँ त्यसलाई अलिक बढी प्रमोट गर्ने काम नभइकन निरुत्साहित गर्ने काम गरेको हामीलाई आभास भएको छ। र त्यो चाहिँ बजारमा न्यारो अथवा साँगुर्याउने काम चाहिँ सरकारले नै गरेको हुन्छ र सरकारको चाहिँ प्रमुख अभिभावकीय भूमिका चाहिँ हामीले नदेखेको पाउँछौँ।
भनेको आजको दिनमा सरकारी तवरबाट वा सरकारी क्षेत्रबाट चाहिँ हस्तकलाका सामानहरूका लागि उचित प्रवर्धन नभएको अवस्था हो।
100% नभएकै हो। किनभने स्वदेशमा उत्पादित सामानहरूलाई जसरी चाहिँ नि सरकारले प्राथमिकता राख्नुपर्ने हो अथवा प्राथमिकता राखेर चाहिँ नि त्यो प्रयोगमा ल्याउनु पर्ने हो, त्यो नभइकन उहाँले चाहिँ आकर्षकको भरमा विदेशबाट आउने सामानहरू प्रयोग गर्ने, जताततै प्रयोग गर्ने प्रवृत्ति बढेको हुनाले नै आयात चाहिँ बढ्दो र निर्यात चाहिँ घट्ने क्रमले पनि आज देशको चाहिँ नि जुन चाहिँ अर्थतन्त्रमा चाहिँ डामाडोल स्थिति सिर्जना गरेको छ। यो त सरकार सञ्चालन गर्नेहरूकै मुख्य जिम्मेवारी हो।
त्यस्तै विशेष गरी गिफ्टको कुराकानी गर्दाखेरि नि टेडी बियरहरू अलिक बढी बिक्री वितरण हुने गर्दछन्।
हजुर,
तपाईँहरूको यो हस्तकलाले चाहिँ लगभग कति प्रतिशत हिस्सा त्यसको ओगटेको छ अहिलेको दिनमा?
नेपालको हस्तकलाको बजारको सम्भाव्यता हेर्ने हो भने हामीले 40देखि लगभग 55%सम्म यसको बजार हिस्सा स्वदेशमै हामीले चाहिँ आत्मनिर्भर हुन सक्छौँ। तर विडम्बना अघि नै मैले भनिहालेँ, सरकारले विदेशबाट आउने सामानहरूलाई चाहिँ नि कर छुट गरिदिएर आउने बित्तिकै त्यो सामानको बजार मूल्य असाध्यै सस्तो हुन्छ र कस्टमरहरूले पनि त्यही चाहिँ सस्तो सामानहरू किनेर लाने र आकर्षक सामान किनेर लाने र स्वदेशमै श्रम लागेको मान्छेलाई उसलाई त श्रमको ज्याला दिनुपर्छ, उसले त समय लागेको हुन्छ, त्यो कस्टको जोड्नुपर्छ, ट्याक्सबाट कर दिने पनि छुट्याउनुपर्छ। त्यो गर्ने बित्तिकै त्यो सामानको मूल्य महँगो हुन्छ। महँगो हुने बित्तिकै किनभने कस्टमरहरूको ध्यान चाहिँ सस्तोतिर जाने भएको हुनाले सस्तो खरिद गरेर लिएर जाने र महँगो चाहिँ नकिन्ने, त्यसको प्रभाव चाहिँ परोक्ष रूपमा कामदारहरूमा पनि परिरहेको हुन्छ, जसले गर्ने बित्तिकै हाम्रो बजारको हिस्सा घट्ने बित्तिकै हामीले कामदारहरू घटाउनु पर्ने हुन्छ। कामदारहरू घटाउनु पर्ने बित्तिकै त्यो बेरोजगारको सङ्ख्या चाहिँ राष्ट्रलाई पनि बोझको रूपमा भार हुने हुन्छ। त्यसले गर्दाखेरि सरकार सञ्चालन गर्ने जुन व्यक्तित्वहरू हुन्छ, जिम्मेवार नभइदिएको, नबुझिदिएको र त्यसले दूरगामी प्रभाव राख्ने कुराहरूमा चाहिँ उहाँहरूले त्यसलाई चाहिँ नि हामीलाई सहयोग नगरेको हामीलाई आभास हुन्छ नै।
जस्तो यो त तपाईँको व्यावसायिक एङ्गल भयो, जस्तो कस्टमरको एङ्गलबाट चाहिँ विदेशबाट आएका सस्ता सामानहरूको तुलनामा तपाईँहरूको हस्तकलाबाट बनेको सामान चाहिँ किन किन्ने?
अब यो त कस्तो भने एउटा राष्ट्रियतासँग पनि जोडिएको हुन्छ, राष्ट्रको आफ्नै प्रोडक्ट हुन्छ, तर एउटा हामीसँग मनोविज्ञान कस्तो हुर्किएको छ भने विदेशी भन्ने बित्तिकै राम्रो हुन्छ, विदेशी भन्ने बित्तिकै चाहिँ नि त्यो टिकाउ हुन्छ, ब्रान्डेड हुन्छ, भरपर्दो हुन्छ भन्ने एउटा भनाइ छ।
ब्रान्डेड हुन्छ।
र जस्तो चाइनिज सामानहरू हेर्दा झलक्क हुन्छ, त्यो लगेको एकैछिन पछाडि बिग्रिनुहुन्छ। त्यो कसले, मैले अघि नै भने सरकारले चाहिँ त्यसलाई कर छुट गरिदिएको हुन्छ, डेफिनेटली त्यो सस्तो हुन्छ। अनि उनीहरूसँग पनि आर्थिक चाहिँ नि उनीहरूको पनि अर्थ उत्पादन गर्ने क्षेत्र नभएको हुनाले सस्तो सामान खोज्ने उनीहरूको पनि डेफिनेटली हो। तर हामीले चाहिँ के भन्छौँ भने स्वदेशमा उत्पादन चिजहरू महँगो परे तापनि त्यसले परोक्ष रूपमा स्वदेशमै चाहिँ पुँजीहरू रहेको हुन्छ, स्वदेशमै कामदारहरू परिचालन भएको हुन्छ, स्वदेशको पुँजी आफ्नो हुँदाखेरि राष्ट्र पनि त समृद्ध हुन्छ, सबल हुन्छ।
त्यो त त्यसमा त एउटा ग्राहक भन्दा पनि सरकारले बुझ्नुपर्ने कुरा हो यो।
सरकारले ग्राहकहरूको पनि त्यो चाहिँ साइकोलोजी भइदिनुपर्छ। स्वदेशी प्रोडक्ट हामीले किन्यौँ भने हामीले किनेको दुई चार पैसा चाहिँ त्यो चाहिँ नि उत्पादन गर्ने कामदारहरूसँग, श्रमिकसँग, स्वदेशकै मान्छेहरूसँग पुगेको हुन्छ। स्वदेशी कम्पनीहरूलाई चाहिँ प्रायोरिटी दिएको हुन्छ। स्वदेशी कम्पनी माथि गयो भने भोलि हामीले पनि त्यो क्षेत्रमा गएर काम गर्न पाइन्छ, त्यो क्षेत्रमा गएर चाहिँ नि हाम्रो पनि बालबच्चाहरूसँग जोडेको हुन्छ भन्ने कुरा चाहिँ उहाँले नबुझिदिएको हामीलाई आभास हुन्छ नै।
सरकारले यसमा थोरै मात्र सहयोग गरिदिने हो भने चाहिँ नेपालको हस्तकला निकै माथि जाने रहेछ।
डेफिनेटली माथि जान्छ। हामी विश्व बजारसँग प्रतिस्पर्धा गर्ने योग्य प्रोडक्टहरू निर्माण गर्नको निम्ति हामी खुल्ला छौँ।
जस्तो आजको दिनमा तपाईँहरूले लगभग कति मात्रामा सामानहरू उत्पादन गरिरहनु भएको छ, कहाँ कहाँ वितरण गरिरहनु भएको छ, स्वदेशमा विदेशमा कसरी गरिरहेको छ तपाईँको व्यवसाय?
स्वदेशी, विशेष गरी स्वदेशी प्रोडक्टहरू त स्वदेशमा अगरबत्ती भन्नाले यसको 90% कच्चा पदार्थ पनि स्वदेशमै प्रोडक्सन हुने र 90% उत्पादन सामान पनि स्वदेशमा नै यसको सप्लाई हुन्छ। अगरबत्ती भन्ने बित्तिकै विशेष गरी हिन्दू धर्मावलम्बीहरूले पूजापाठको निम्ति प्रयोग गर्छन्। अहिले पनि धर्मप्रति आस्था राख्नेहरूले त्यो बिहान बेलुका अथवा चाहिने मठ मन्दिरमा पूजा गर्ने हुँदा त्यो फेरि लगो त्यो किनेको हुन्छ, एक हप्ता नपुग्दै फेरि त्यो सकिन्छ, फेरि अर्को किन्नुपर्ने हुन्छ। त्यसले गर्दा त्यसको चाहिँ बजार 90% स्वदेशमै छ र उत्पादन हुने सामान पनि स्वदेशमै छ। त्यो चाहिँ हामीले विदेशमा सप्लाई गरेका छैनौँ र विश्व बजारसँग अहिले त्यो प्रतिस्पर्धा गर्न सरकारले हामीलाई वातावरण बनाइदिएको छैन र हामी त्यो गर्न तयार पनि छैनौँ।
वातावरण बनाएको खण्डमा चाहिँ हाम्रा सामानहरू विदेशी रूपमा पनि प्रतिस्पर्धा गर्न योग्य छन्।
हो, योग्य छन्, त्यो मजाले चाहिँ नि हाम्रा गुणस्तरीय हुन्छन्, हाम्रो चाहिँ नि अर्ग्यानिक क्वालिटीका सामानहरू बनाइएको हुन्छ। त्यसको परोक्ष अझ यो अगरबत्तीको बारेमा मैले हजुरलाई थोरै जोडेँ। एउटा अगरबत्ती भनेको बाँसको सिन्काबाट निर्मित हुन्छ। बाँसको सिन्का चाहिँ हामीले गाउँघरमा तपाईँको चाहिँ नि त्यो दाउराको रूपमा प्रयोग गरेका हुन्छौँ। त्यसलाई चाहिँ हामीले त्यो टप्परी गाँस्ने स्टाइलले हामीले चिर्छौँ। गाउँघरको अर्थसँग यो कसरी जोडेको हुन्छ परोक्ष भन्दा, एउटा बच्चा चाहिँ नि पैसा नभएर 2-4 रुपियाँ कापी कलम किन्न नसक्ने, आर्थिक उत्पादन के अरे उपार्जन गर्न सक्ने माध्यम नभएर ऊ स्कुल जानबाट वञ्चित भएको बच्चालाई पनि हाम्रो व्यवसायले चाहिँ परोक्ष फाइदा गरेको छ। अर्थात् के हो भने ऊ एउटा चाहिँ नि गाई र एउटा बाख्रा हेर्न अथवा चाहिँ ऊ चराउन जान्छ, अनि एउटा बाँसको घन बोकेर गयो भने उसको मेन काम गाई र चाहिँ नि बाख्रा हेर्ने हुन्छ। तर उसले चाहिँ नि त्यो हेर्दा हेर्दै के गर्छ, उसले सिन्का चिर्छ, सिन्का यत्रो मुठा बनायो भने त्यो 1 केजी सिन्का बराबर हामी 50 देखि 100 रुपियाँ केजीको दरले हामी बाँसका सिन्का खरिद गर्छौँ स्वदेशमै। अब एउटा त्यो खेर जाने आगो बालेर चाहिँ खेर जाने बाँसलाई एउटा सिन्का चिरेर त्यो सिन्का आयो भने त्यही सिन्काको माध्यमबाट हामीले अगरबत्ती बनाउँछौँ। अर्को फेरि उसले चाहिँ नि दाउरा मार्फत गाउँघरमा त खाना पकाउने चाहिँ नि चलन छ, त्यो खाना पकाउँदाखेरि चाहिँ नि गोलहरू जम्मा हुन्छन्, त्यो अँगारहरू जम्मा हुन्छन्, त्यो अँगारलाई पिँधेर त्यसै माध्यमबाट चाहिँ अगरबत्ती बन्छ। अर्को फेरि तपाईँ हाम्रो वन जङ्गलमा प्रशस्त मात्रामा चाहिँ नि यो लस्सेदार चाहिँ नि रुख बिरुवाहरू हुन्छन्, त्यो चाहिँ काउलो लगायत विभिन्न चाहिँ नि त्यस्ता हुन्छन्। त्यसलाई चाहिँ नि खुर्केर त्यसलाई सिलाएर त्यसलाई चाहिँ पिँध्यो भने त्यसैबाट पनि तपाईँको चाहिँ नि अगरबत्तीलाई त्यो टाँस्ने काम गर्छ भन्दा त्यो उसले ल्यायो, उसको काम गाई हेर्ने पनि हो, बाख्रा हेर्ने पनि हो, तर उसले सिन्का बेचेर लिएर आएपछि 1 केजी उसले 2 केजी मात्रै चाहिँ नि दैनिक बनायो भने उसको 200 रुपियाँ इन्कम भयो पर डे। 200 रुपियाँ इन्कम भयो भने त्यो 200 रुपियाँ गर्दाखेरि महिनामा त उसले 6000 रुपियाँ कमायो। उसको काम त बाख्रा हेर्ने थियो, गोरु चराउने काम थियो, तर त्यो 6000 रुपियाँ इन्कम भएपछि प्रत्येक मान्छेको एउटा स्वभाव हुन्छ, आर्थिक भएपछि उसँग इनर्जी डेभलप हुन्छ, आर्थिक यस्तो चिज रहेछ। अनि त्यो हुने बित्तिकै उसले के भन्छ, होइन मैले त्यत्रो पैसा कमाइसकेँ, म त सधैँ गाई जब बाख्रा हेर्दिनँ, अब मैले बरु 3000 घरलाई दिन्छु, म बाँसको सिन्का चिर्छु, म 3000ले चाहिँ आफ्नो कापी कलम र किताब किन्छु भनेर एउटा पढ्न जान्छ। अब पढ्न जाँदा उसको काम बाँसको सिन्का चिर्ने काम पनि भयो, बिहान बेलुका आएर गऱ्यो, त्यो चाहिँ नि हामीले त्यसको बजारको व्यवस्था हामीले गऱ्यौँ र ऊ पढ्न गयो। पढ्न जानुको अर्थ ऊ एउटा चाहिँ नि सफल नागरिक हुनु, सफल नागरिक अथवा चाहिँ नि सक्षम नागरिक हुनुको अर्थ देश सक्षम हुनु हो। देश सक्षम हुनु भनेको त अब त्यसको त परिभाषा गरेर साध्य छैन। त्यसले गर्दा यस्तोसँग जोडिएको चिजहरूलाई सरकारले पनि अलिकति मनोबल उच्च हुने किसिमले, सरकारले पनि अलिक त्यसलाई चाहिँ नि प्रोटेक्सन गर्ने किसिमले, प्रमोट गर्ने किसिमले चाहिँ नि सहयोग गर्ने हो भने प्रत्येक गाउँ गाउँमा चाहिँ नि घरेलु उद्योगहरू सञ्चालन गर्न सकिन्छ र प्रत्येक गाउँ गाउँमा उत्पादन भएको चिजहरू लिएर हामी बजार विस्तार गर्नको निम्ति लालायित छौँ। त्यो सक्छौँ, त्यो सम्भव छ। र स्वदेशमा मात्रै नभएर त्यो त विदेशमा पनि चाहिँ अरूसँग पनि हामी प्रतिस्पर्धा गर्न सक्छौँ। अघि नै मैले भनिहालेँ, विदेशबाट आउने सामानहरू पुरै हामीले चाहिँ नि त्यसलाई रोक्नुपर्छ भन्न खोजेको होइन। विदेशबाट आउने सामानहरूलाई पनि स्वदेशी तुलनामा 1-2% कर बढी लगाउने हो भने, किनभने त्यो बजार र हाम्रो सामानको बजार बिचमा चाहिँ कम्पिटिसन गर्दाखेरि डेफिनेटली हाम्रो चाहिँ सामान सस्तो हुन्छ। सस्तो सामान हुने बित्तिकै माग बढी बढ्छ, माग बढी बढ्ने बित्तिकै जनशक्तिको चाहिँ माग बढी हुन्छ, जनशक्तिको माग हुने बित्तिकै राष्ट्रलाई पनि यसले सहयोग गर्छ र विदेशी नै पुँजी पनि स्वदेशमै बस्छ। यसले चाहिँ परोक्ष राष्ट्रलाई असाध्यै चाहिँ नि फाइदा गरेको हुन्छ। यतातिर सरकारको ध्यान गइदिए अलि बढी चाहिँ नि हामी जस्ता चाहिँ नि साना व्यवसायहरू अथवा यही सानालाई टेक्दैखेरि अगाडि बढ्ने व्यवसायहरूको चाहिँ मनोबल उच्च बनाइदिए त्यो चाहिँ असाध्यै राम्रो हुने थियो।
जस्तो हामीले अफ एयरमा पनि कुराकानी गरेका थियौँ, यो विशेष गरी निजी क्षेत्रमा तपाईँहरूले स्वरोजगारलाई अलि बढी उत्थान गरिरहनु भएको छ भनेर, यसका विषयमा चाहिँ के बताइदिनुहोस्।
अब यो हेर्ने हो भने स्वदेशमै धेरै कल कारखानाहरू उद्योगहरू खोल्न सकिन्छ।
मैले त अझ एउटा के भन्ने गरेको छु भने हाम्रो सरकार वास्तवमै अभिभावकीय रोलमा हुनुपर्थ्यो। अभिभावकको रोलमा नभइकन उसले मार्केटिङ म्यानेजरको रूपमा काम गरेको छ। आजसम्म मैले हाम्रो व्यवसायले निकालेको निष्कर्ष पनि त्यो हो कि विदेशी सामानहरूको चाहिँ प्रमोट गर्ने काम हाम्रो सरकारले गरिरहेको छ। तर त्यस्तै गरी स्वदेशी सामानहरूको चाहिँ नि प्रमोटर गर्ने काम सरकारले गर्ने हो भने हामी लाखौँ लाख हजारौँ हजारौँ युवाहरूलाई स्वदेशमै चाहिँ रोजगार दिन पनि तयार छौँ, स्वरोजगार बनाउन पनि तयार छौँ। स्वरोजगार मूलक चाहिँ नि सिपहरू दिएर स्वरोजगारमूलक चाहिँ नि उहाँहरूसँग उत्पादन गरेका चिजहरूको बजार व्यवस्थापन गर्न पनि हामी तयार छौँ। त्यो सम्भावना चाहिँ सरकारले गरेको छैन। हामीले चाहिँ देख्छौँ गुणस्तरीय सामानहरू ल्याएर सरकारले त्यसलाई चाहिँ प्रयोगमा ल्याउने अनि त्यसलाई प्रमोटर गर्ने अनि हाम्रो स्वदेशी सामानहरूलाई चाहिँ ओझेलमा बनाइदिएको हुनाले पनि स्वरोजगार सम्बन्धीको मान्छेहरू चाहिँ नि हाम्रा मित्रहरू काम नगरिकन लाखौँ लाख चाहिँ आज विदेशीन बाध्य हुनुभएको छ। यो पनि सरकारकै दायित्वभित्र पर्छ भन्ने मलाई लाग्छ।
जस्तो विशेष गरी जो मान्छेसँग सिप छ वा पैसा छैन वा पैसा छ सिप छैन, यसलाई चाहिँ तपाईँहरूले चाहिँ अलिकति एनालाइटिकल ढङ्गले कुनै उत्पादन क्षेत्रमा लगाउँछौँ भनेर जुन भन्नुभएको थियो, यो चाहिँ यसका लागि चाहिँ कसरी सम्पर्क गर्ने वा के के गर्नुपर्छ?
एकदम सबैभन्दा महत्त्वपूर्ण र राम्रो क्वेसन पनि तपाईँले यहाँ सोध्नुभयो। हो, हामी एउटा राष्ट्र समृद्ध बनाउन चाहन्छौँ, प्रत्येक मान्छे रोजगार बनाउन चाहन्छौँ, प्रत्येक मान्छेलाई चाहिँ नि सिपयुक्त बनाउन चाहन्छौँ र प्रत्येक मान्छेसँग सिप छ र खेर गइरहेको छ, त्यसलाई चाहिँ नि प्रयोगमा ल्याउन सकिरहनु भएको छैन भने हामीसँग उहाँहरूले सम्पर्कमा आए हुन्छ। उहाँहरूसँग सिप छ अथवा थोरै पुँजी छ भने थोरै पुँजीबाट पनि व्यवसाय सञ्चालन गर्न सकिन्छ। त्योसँग हामीसँग लट अफ आइडिया छ। हामी उहाँहरूको व्यवसायलाई थोरै थोरै हुँदै एउटा चाहिँ नि सफल र समृद्धि व्यवसायतिर पनि पुर्याउँछौँ। अर्को उहाँहरूसँग पुँजी पनि छैन तर काम गर्ने इच्छा छ, सिप चाहिँ छ भने त्यो सिप जेसुकै सिप होस्, उहाँसँग एबिसी जेसुकै सिप भए पनि हामीसँग आउनुभयो भने त्यो सिपलाई प्रयोग गरेर उहाँ
यो सिपलाई चाहिँ ठ्याक्कै हाम्रा दर्शकले बुझ्ने भाषामा के के हुन सक्ला त्यो सिप?
त्यो चाहिँ अब विशेष गरी उहाँसँग पहिला त एउटा इच्छा शक्ति हुनु पर्यो, जेसुकै भए पनि हुन्छ, सिप नभएको भए पनि हुन्छ। अर्को इच्छा शक्ति मसँग चाहिँ नि सिकर्मीको छ भने पनि, डकर्मीको छ भने पनि, होइन, अरू तपाईँको चाहिँ नि प्लम्बिङको छ भने पनि, अर्को तपाईँको ह्यान्डिक्राफ्ट सम्बन्धीको छ भने पनि, जोसुकै व्यक्तिहरूसँग जेसुकै सिप भए पनि हामीसँग जोडिनु भयो भने हामी उहाँहरूलाई हामी आफै लगानी गराउँछौँ र उहाँहरू फेरि भित्रै बसेर अफिस आफ्नो भित्रै बसेर उत्पादन हाम्रो चाहिँ एउटा मास्टर प्लानभित्र उहाँहरूले बसेर काम गरिदिनु भयो भने त्यसको बजार लिने काम हामीले गर्छौँ। त्यसले गर्दा सिप भएका साथीहरू पनि हामीसँग जोडिनु हुनलाई र सिप नभएका साथीहरू पनि हामीसँग जोडिनलाई र यदि दुई चार पैसा थोरै छ र म आफै चाहिँ केही गर्छु भनेर बसिरहनु भएका जो चाहिँ साथीहरू हुनुहुन्छ उहाँहरू पनि हामीसँग जोडिनु भयो भने हामी त्यसलाई चाहिँ एउटा व्यावसायिक रूप दिएर एउटा स्वदेशमै कल कारखाना उद्योग धन्दाको विकास गर्न र त्यसलाई प्रमोटर गरेर लिएर हिँड्नको निम्ति हाम्रो ग्रुप तयार छ र हामी त्यसको निम्ति अहिले पनि गइरहेका छौँ, भोलि पनि गर्नेछौँ। त्यसको निम्ति हामीले सम्पर्क गर्दा हुन्छ।
यसका लागि चाहिँ जस्तो तपाईँहरू राज्यका निकायहरूमा दर्ता भएरै चल्नु भएको हो वा तपाईँहरूको कम्पनी हो वा के हो, दर्शकले बुझ्ने भाषामा भनिदिनुहोस्।
डेफिनेटली, किनभने एउटा राज्यको जिम्मेवार नागरिक भइसके पछाडि, सचेत नागरिक भइसके पछाडि हामीले जे छ यही संविधानलाई मान्दै जाने हो, यही संविधानभित्रको परिधिभित्र रहेर काम गर्ने हो र हाम्रा नेताहरूले जे बनाइरहनु भएको छ अथवा जे हाम्रो सरकारले बनाउँछ त्यसको परिधि पेरिफेरीमा बसेरै गर्ने हो। हामी इलिगल काम त गर्दैनौँ नै, लिगल काम गर्दै हामी त्यो लिगलको बाटो समातेर नै अगाडि बढेका छौँ र अहिले चाहिँ हामीले विशेष गरी कम्पनी र संस्था मार्फत अगाडि बढेका छौँ।
जस्तो तपाईँको ठ्याक्कै कम्पनीको नाम भन्नुपर्दा चाहिँ?
मेरो चाहिँ एउटा तपाईँको विशेष यो ह्यान्डिक्राफ्ट सेक्टरको क्षेत्रमा चाहिँ एउटा be multimedia business private limited असाध्यै चलेको र चर्चित छ। अर्को चाहिँ आर्जन तपाईँको चाहिँ नि मल्टिपर्पज एकाडेमी भनेर सञ्चालित छ। यसले मल्टिपर्पज होइन, सबै क्षेत्रमा यसले लगानी गर्छ, सबै क्षेत्रमा चाहिँ उत्पादन भएर छरिएर रहेका सिपहरूलाई यसले कलेक्टिभ रूपमा दिएर यसले त्यसको अभिभावकीय रोल खेलिराखेको छ र खेल्न तयार छ।
मैले तपाईँलाई यो प्रश्न किन सोधेँ भन्ने कुरामा चाहिँ जस्तो पछिल्लो समय पत्र पत्रिकाहरूमा चाहिँ यति तलब दिन्छु उति तलब दिन्छु भन्ने, हस्तकलाको हामी कारखाना चलाउँछौँ भन्ने मान्छेहरू बटुल्ने, ट्रेनिङका नाममा पैसा उठाउने र चाहिँ उसले गर्न नसक्ने भनेपछि छोडिदिने भन्ने यस्तो एउटा ठगी धन्दा पनि चलिरहेछ।
हजुर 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 हजुर
त्यो कुराले पनि हामीले हस्तकलाका कुरा उठाउने बित्तिकै कतै न कतै ती पीडितहरूको चाहिँ माइन्ड अलिकति नेगेटिभ हुने गरेको छ।
हजुर हजुर।
यो चाहिँ के हो र यो र तपाईँहरू बिच के फरक छ?
ए, यो त आकाश जमिनकै फरक छ।
हजुर।
किनभने विशेष गरी अब दर्शक श्रोताहरूले के पनि बुझ्नु पर्यो भने पहिला त सिपयुक्त मान्छे हुनु पर्यो। हामीले भन्यौँ सिपयुक्त मान्छे छ र उसँग जुनसुकै कला छ भने त्यो कलासँग हामी हातेमालो गरेर काम गर्न तयार छौँ। अब बजारमा विविध कम्पनीहरू खोलेका हुन्छन्, विविध क्षेत्र खोलेका हुन्छन्, त्यो राज्यको कुरा भयो, राज्यले हेर्ने कुराहरू भयो। हामीसँग चाहिँ सिप छैन भने पनि निःशुल्क रूपमा उसलाई चाहिँ हामीले सिप दिने काम गर्छौँ। तर उसले निःशुल्क रूपमा सिप लिँदाखेरि जे जति चाहिने अवधिमा उसले हामीसँग सिप लिइराखेको हुन्छ, त्यो सिप लिँदा केही प्रोडक्टहरू उत्पादन हुन्छ। हामीले चाहिँ त्यहाँ त्यो सिप लिँदा लाग्ने चार्ज चाहिँ त्यो उत्पादन भएको प्रोडक्टबाट कभरेज गर्छौँ र कभरेज गर्छौँ, त्यो बजारमा लान्छौँ र ऊ जबसम्म सिपमा पर्फेक्ट हुनुहुन्छ, पूर्णता हुनुहुन्छ, त्यस पछाडि हामीसँग जोडेर काम गर्न सक्नुहुन्छ। काम चाहिँ उहाँले गरे अनुसारै पाउनुहुन्छ। पहिला 2 महिनादेखि 3 महिनासम्म चाहिँ उहाँ हामीलाई चाहिँ परीक्षण पिरियड राखेका हुन्छौँ। त्यो परीक्षण पिरियडभित्र उहाँले जति गर्नुहुन्छ त्यत्तिकै भरमा पाउनुहुन्छ। अनि त्यस पछाडि चाहिँ उहाँको हामीले काम गर्न सक्ने क्षमता मापन गरिसकेका हुन्छौँ। अनि उहाँलाई पनि रोजीरोटी चल्ने गरी निश्चित तलब चाहिँ तलब दिएर उहाँलाई हामी सँगै सहयात्रा गरेर लिएर जान्छौँ। अब बजारमा पनि त्यस्ता खालका हल्ला नआएका होइनन्, त्यस्ता खालका नभएका होइन, त्यो सबै किसिमको हुन्छ, तर चिन्नुपर्छ गुणदोषका आधारमा। एउटै टोकरीमा राखेर सबैलाई हेर्न मिल्दैन।
जस्तो बजारमा आएका यस्ता कुराहरूले कतै न कतै तपाईँहरूलाई पनि अप्ठ्यारो परेको चाहिँ हो।
डेफिनेटली, किनभने अब यो एउटा यस्तो छ, हाम्रो चाहिँ अब कागले कान लगो भनिसके पछाडि कान नसमातिकन कागसँग दौडिने जुन एउटा चाहिँ नि हाम्रो मनोवृत्ति छ अथवा साइकोलोजी छ, त्यसलाई चाहिँ हामीले चेन्ज गर्नुपर्छ। कुन संस्था गलत हो, कुन संस्था ठिक हो, सही हो, अथवा मैले सिकेको सिप भोलिलाई काम लाग्छ कि लाग्दैन भनेर आफूले पनि चाहिँ नि जजिङ गर्नुपर्छ। त्यस्ता बाट आएका कुराहरूले हामीलाई प्रभाव पार्छ, तर धेरै हामीले उहाँलाई बुझाइसके पछाडि बुझ्नुहुन्छ र गरिसके पछाडि त्यो कुरालाई चाहिँ नि अरू र यहाँमा फरक रहेछ भनेर बताउनुहुन्छ।
अब यो कुरालाई मेटेरियलाइज गरौँ। जस्तो हाम्रा दर्शक र श्रोता जो हुनुहुन्छ, यति सुनिसकेपछि उहाँहरूले तपाईँको कुरालाई आत्मसात गर्न खोज्नुभयो भने चाहिँ तपाईँलाई सम्पर्क गर्ने ठेगाना वा तपाईँलाई भेट्ने ठाउँ वा चाहिँ के के हुन सक्ला?
मलाई भेट्नलाई त मेरो सेल नम्बर मैले सार्वजनिक गर्छु, तपाईँहरूको तर्फबाट गर्ने छ भने हामीले गर्छौँ अथवा तपाईँहरूलाई सम्पर्क राखेर आउँदा पनि भयो। त्यसको निम्ति उहाँहरूसँग जुनसुकै जेसुकै क्षमता छ, जहाँसुकै हुनुहुन्छ, स्वदेशमै केही गर्छु भन्ने भाव पहिला हुनु पर्यो। पहिला उहाँहरूसँग नो पेन्स नो गेन्स, दुःख नगरिकन सुख हुँदैन भन्ने मनोवृत्ति पाल्नु पर्यो। एकैचोटि सम्पन्न त हुन्छु, धनी हुन्छु भन्ने मनोवृत्ति त्याग्नु पर्यो। तर त्यो सपना चाहिँ देखेको मान्छे चाहिँ हामी कहाँमा आइपुग्नु पर्यो र धैर्यता गर्न सक्ने, सहनशीलता भएको, केही गर्छु भन्ने मनोभावना बोकेको मान्छेहरू हुनुहुन्छ भने मलाई भेट्नलाई अथवा तपाईँहरूको माध्यमबाट मलाई सम्पर्क मिलाउन सक्नुहुन्छ।
तपाईँले आफ्नो नम्बर सार्वजनिक गर्न सक्नुहुन्छ।
त्यो मेरो नम्बर उहाँहरूलाई चाहिँ मेरो नाम त उहाँ थाहा भइहाल्यो, युबी घिमिरे। मेरो नम्बर हो 9851035584। यो नम्बरमा तपाईँले सम्पर्क गर्नुहोला, 9851035584।
यो नम्बरमा फोन गरिसकेपछि कसैसँग सामान्य सिप छ वा छैन भने पनि तपाईँहरूले सिप सिकाएर उसलाई उद्यमशीलतातर्फ लैजानुहुन्छ।
उहाँहरूसँग त्यो स्वदेशमै के गर्छु भन्ने भाव हुनु पर्यो, धैर्यता गर्छु भन्ने भाव हुनु पर्यो र म केही मान्छेहरूको साथ र सङ्गतमा लाग्छु भन्ने खालको उहाँहरूसँग चाहिँ नि चिन्तन हुनु पर्यो र म एउटा चाहिँ नि राष्ट्रको सफल नागरिक बन्छु, एउटा चाहिँ नि सफल उद्यमी बन्छु भविष्यको भन्ने सोच लिएर आउनु पर्यो र जे काम गर्न पनि तयार हुनुपर्छ। उद्यमी गर्ने मान्छेहरूले चाहिँ नि एउटा भनाइ नै छ नि, हामी आफू चाहिँ कतिसम्मको एउटा सभ्य नागरिक हुन खोज्छौँ भने अर्काले तपाईँ नभनिकन आफैले मपाई हुने हुँ भन्ने प्रवृत्ति चाहिँ बोक्ने र घमण्डी स्वभाव राख्नेले त व्यवसाय गर्न सक्दैन, धैर्यता नहुने मान्छेले पनि व्यवसाय गर्न सक्दैन, हैन? इत्यादि कुराहरू ममा छन्। धैर्यता पनि गर्न सक्छु म, जस्तो सुकै जहाँसुकै गएर पनि आफ्नो इमान्दारीका साथ मैले जानेको कुरा अरूका लागि चाहिँ भन्न सक्छु भन्ने स्वभाव बोक्नुहुन्छ भने हामी एकमा सम्पर्क राख्नुहोस् र फेरि तपाईँहरूबाटै फेरि तपाईँले 6 महिना वर्ष दिन पछाडि फेरि हामीसँग लिन सक्नुहुन्छ कि उक्त मान्छेलाई हामी रोजगार लगाएर ठाउँ ठाउँमा बजारहरूमा प्रवर्धन गराएर उहाँको मालिक बनाएर देखाउन सक्ने हामीसँग सामर्थ्य छ। हामी आफै पनि लगानी गर्छौँ, तर उहाँ चाहिँ भाग्नु हुँदैन। उहाँ चाहिँ छोडेर त्यो आफ्नो स्वार्थ परिपूर्ति भएपछि हामीलाई बिर्सेर हिँड्नु हुँदैन। कतिपय सिप सिकेर हामीले दक्ष र चाहिँ निपुणता बनाइदिइसके पछाडि उहाँहरूमा एक किसिमको चाहिँ छिट्टै त्यो अहमता पैदा हुन्छ, मैले किन नगर्ने भन्ने खालको हिसाबले, जसलाई उहाँले बजार पनि बुझ्नु भएको हुँदैन, बजारसँग कसरी डिल गर्ने पनि थाहा हुँदैन। अनि तसले बित्तिकै उहाँले कसैले चाहिँ नि अलिक दुई चार पैसा बढी तलब दिने बित्तिकै उहाँ त्यतातिर भड्काउ र चाहिँ बिकाउतिर चाहिँ लाग्नु हुँदैन। त्यस्तो खालको स्वभाव छैन भने आउनुहोस्, तपाईँ हामीसँग हातेमालो गरेर हामी काम गर्न तयार छौँ।
हवस् त, यो विषय र संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ।
मलाई पनि बोलाएर तपाईँहरूको चाहिँ नि टिभी टुडेमा दुई चारवटा कुरा राख्ने मौका दिनुभएकोमा भित्रदेखि नै तपाईँलाई धेरै धेरै धन्यवाद छ।
वेबसाइट र सेटेलाइट मार्फत हामीलाई हेरिरहनुभएका दर्शक र देशका विभिन्न रेडियो स्टेसनहरूबाट हामीलाई सुनिरहनुभएका आदरणीय श्रोता, कार्यक्रम अर्थ सरोकारको आजको लागि समय यति नै। कार्यक्रम सम्बन्धी केही सल्लाह, सुझाव वा प्रतिक्रिया छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। तपाईँले हामीलाई फेसबुक, युट्युब र ट्विटरमा पनि फलो गर्न सक्नुहुन्छ भने प्ले स्टोरबाट अर्थ सरोकार एप्लिकेसन डाउनलोड गरी हामीलाई सुन्न, पढ्न र हेर्न सक्नुहुनेछ। हवस् त, आजका लागि कार्यक्रम यति नै। कार्यक्रमका सम्पूर्ण युनिटसँगै म सुरज प्याकुरेललाई पनि बिदा दिनुहोस्। भोलिको श्रृङ्खलामा फेरि भेटौँला। नमस्ते।